Alright, welcome back, fight fans. आज चाहिँ मैले तपाईँहरूको लागि अविरल घिमिरेको अपकमिङ फाइट, उसको अपोनेन्टको प्रोफाइल अनि अविरलको फ्युचर एमएमएको प्लानको बारेमा कुरा गर्न यो भिडियो लिएर आएको छु। भिडियो चाहिँ पुरै हेर्नु होला। अब you guys been asking me अविरलको fight चाहिँ कहिले हुन्छ भनेर। फाइनली अविरलको फाइट चाहिँ 5th September 2026मा चाइनिज फाइटर ली बोलिनसँग जापानको नागोयामा आउँदैछ। सुपर वेल्टरवेटको यो फाइट, जुन हो 70 केजी अनि 3 मिनटको पाँचवटा राउन्ड हुनेछ। हिटको 59th इभेन्टमा ISKA World Super Welterweight Championship हुन लागेको हो। आइएसकेए मतलब International Sports and Kick Boxing Association। यो फाइट चाहिँ पुरै के वान रुल्समा आउँदैछ। अब हिटको इभेन्ट भए पनि यो फाइट चाहिँ आइएसकेले नै अब रेफ्री खोज्ने, अपोनेन्ट खोज्ने अनि त्यसपछि फाइटको स्याङ्सन पनि आइएसकेले नै गर्दैछ। अब के वान रुल्स भनेको चाहिँ के हो त? अब के वान रुल्स तपाईँहरू धेरै जसोलाई थाहा नै होला। थाहा छैन भने चाहिँ के वान रुल्स भनेको फुल गेम उभिएर खेल्नुपर्ने हुन्छ अनि जति पनि किक र पन्चहरू हान्न पाइयो अनि घुँडाले चाहिँ टाउकोमा अथवा घाँटीमा समातेर एकचोटि मात्र हान्न पाइयो अनि फेरि अपोनेन्टलाई रिलिज गरिदिनु पर्ने हुन्छ। मुवाई थाई जस्तो एल्बो, क्लिन्चिङ अनि स्विप चाहिँ गर्न पाइँदैन। के वान रुल्स चाहिँ जापानले 1993मा टिभी फ्रेन्डली बनाउन निकालेको रुल्स हो। धेरै पन्च किकहरू हानेको हानेकै गर्नुपर्ने हुनाले यो एकदमै एक्साइटिङ हुन्छ हेर्नलाई। दुवैजनाको लागि यो फाइट जित्नु भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने आइएसकेले अर्गनाइज गरेको सुपर वेल्टरवेटको चाहिँ यो वर्ल्ड च्याम्पियनसिप टाइटल हो। अब दुवैजनाको कम्पेरिजन गरौँ टेल अफ the tape स्टाइलमा। अविरलको हाइट हो 187 centimeter, जुन हो 6 feet 2 inch जति। ली बोलिनको हाइट हो 190 centimeter, जुन हो 6 feet 3 inch जति। अविरलको एज 27 अनि ली बोलिनको एज यो फाइटकै दिनमा 22 वर्ष पुग्दैछन्। एकदमै यङ फाइटर। सुपर वेल्टरवेटमा हुन आँटेको भएर दुवैजनाको म्याक्सिमम वेट 70 केजी हुनुपर्छ। अविरलको फाइट रेकर्ड 28वटा फाइटमा 20वटा विन अनि आठवटा लसेस। 20वटा विनमा 19वटा नकआउटबाट जितेको, एउटा फाइट मात्रै डिसिजनमा जितेको। ली बोलिनको टोटल फाइट 30वटा, विन्स 20वटा अनि लसेस चाहिँ आठवटा अनि ड्र चाहिँ दुईवटा। के वान रुल्समा 18वटा फाइटमा 17 विन अनि एउटा ड्र अनि मुवाई थाई रुल्समा सातवटा फाइट अनि छवटा विन, एउटा ड्र। भनेपछि यो फाइट चाहिँ एकदमै one of the biggest fight हुनेवाला छ दुवैजनाको। अनि ली बोलिनको चाहिँ अब फाइट प्रोफाइल हेर्दाखेरि एकदमै बवाल देखिन्छ अनि अविरलको लागि चाहिँ यो एकदमै दामी च्यालेन्ज हो। अविरलको लास्ट फाइट विन के वान क्रस 188 2026को टाइटल डिफेन्स थियो। जापानको रिकुलाई थर्ड राउन्डमा केओ गरेको थियो अविरलले। क्राउड एकदमै क्रेजी भइरहेछ अहिले। दामी बडी किक अविरलको। ओ, सही कम्बो। ओ, राइट ह्यान्ड खतरा। बुम बुम, दामी म्यान, गेम ओभर। बब्बाल दामी, अर्को दामी win। Second Krush super welterweight title match winner Abiral Ghimire. त्यो फाइट हेर्नु भएको छैन भने यो च्यानलमा गएर हेर्नु होला, मैले फुल रिभ्यू राखिदिएको छु। ली बोलिनको लेटेस्ट फाइट चाहिँ कम्बोडियाको लाओ चित्रासँग भएको थियो, कुन खमेर फाइट, जुन हो कम्बोडियाको मुवाइठाई भन्दा पनि हुन्छ। यो फाइटमा ली बोलिन र लाओ चित्राको ड्र भएको थियो डिसिजन हुँदा। अब कुरा गरौँ यो दुईजना फाइटरको चाहिँ फाइटिङ स्टाइल चाहिँ कस्तो छ। ली बोलिन मुवाइथाई र किक बक्सिङ ब्याकग्राउन्डबाट आएको हुनाले स्ट्राइकिङ एकदमै राम्रो छ। अर्थोडोक्स स्टाइलमा फाइट खेल्ने र उसको प्राइमेरी वेपन भनेको स्ट्रेट राइट ह्यान्ड र लेफ्ट हुक हो, तर धेरै अग्रेसिभ र कम्बिनेसन पन्चहरू पनि राम्रो हान्छ। कन्सट्यान्ट प्रेसर दिइराख्ने खालको र धेरै जसो फ्रन्ट फुटमै खेल्छ। पावरफुल सटहरू खासै हान्दैन, तर धेरै स्ट्राइकहरू हान्छ पोइन्ट्स कलेक्ट गर्नको लागि। अनि धेरै पावरफुल सट नभएको भएर छिट्टै थाक्ने डर हुँदैन। डिसएडभान्टेज चाहिँ अपोनेन्टलाई वान पन्चमा ढाल्ने चान्स खासै छैन ली बोलिनलाई। अविरल घिमिरे पनि तपाईँलाई थाहा छँदैछ, किक बक्सिङ ब्याकग्राउन्डबाट आएको हो अनि प्राइमरी वेपन भनेको लेफ्ट हुक हो, तर स्ट्रेट राइट ह्यान्ड पनि एकदमै पावरफुल छ अनि is very comfortable using both hands अनि बोथ लेग्स। अविरल पनि अर्थोडक्स स्टाइलमा नै फाइट खेल्छ। कन्सट्यान्ट प्रेसर दिइराख्ने खालको र जहिले पनि फ्रन्ट फुटमै खेल्छ। एकदमै बलियो च्यापु, ग्रानाइट चिन भन्दा पनि फरक पर्दैन। अविरलले पावर सटहरू धेरै हान्छ। पावरफुल सटको एडभान्टेज भनेको चाहिँ वान पन्चमै नकआउट हुनसक्छ, तर डिसएडभान्टेज भनेको चाहिँ पावर सटहरू हान्दा ल्यान्ड भएन भने थाक्ने डर हुन्छ अर्ली राउन्ड्समै। अविरल अहिले एक महिनादेखि टाइगर मुवाइथाईमा ट्रेनिङ गर्दैछ।
उसको स्पिड अनि पावर एकदमै दामी देखिन्छ। I think अहिलेको अविरल is more badass. अविरल 2.0 भन्दा पनि फरक पर्दैन। अब सबैभन्दा ठुलो क्वेसन भनेको चाहिँ यो फाइट चाहिँ कसले जित्छ होला? अविरलको ट्रेनिङ एन्ड डिटर्मिनेसन हेर्दा he is more hungry fighter now. Speed अनि पावर धेरै नै इम्प्रुभ भएको छ। एमेचरमा खासै खेलेको थिएन अविरलले, अनि सबै जसो फाइट उसको प्रो बाउटमा नै भएको हो। So I think he has learned a lot over the past few years. पावरको advantage अविरललाई धेरै छ ली बोलिनको भन्दा। सुरुमै ड्यामेज लिएन अनि बोलिनलाई फर्स्ट एक दुई राउन्डमै ड्यामेज गर्न सक्यो भने अविरललाई धेरै नै सजिलो हुन्छ पछि केओ गर्नको लागि। अविरलले अब त्यो इन एन्ड आउट टाइपको गेम खेलेर डिफेन्समा ध्यान दियो भने मलाई जहाँसम्म लाग्छ ली बोलिनलाई चाहिँ नकआउट हानिदिन्छ। ली बोलिन पनि अफकोर्स बवाल ट्रेनिङ गर्दै नै होला। यो सायद उसको पनि बिगेस्ट फाइट हो सो फार। स्पिड र रिचको एडभान्टेज छ ली बोलिनलाई, किनकि एकदमै लिन टाइपको छ बडी स्ट्रक्चर, सो मुभ गर्न सजिलो हुन्छ र टाढैबाट स्ट्राइक गर्न पनि सजिलो हुन्छ। अविरलको हेभी पन्च र हेभी किकहरू छलेर अनि पोइन्ट्स कलेक्ट गर्दै खेल्यो भने डिसिजनमा जित्ने चान्स उसको पनि छ। तपाईँहरूलाई चाहिँ यो फाइट कसले जित्छ जस्तो लाग्छ, तल कमेन्ट गर्नु होला। तपाईँहरूको प्रेडिक्सन चाहिँ मलाई हेर्न मन लागेको छ। बोनस न्युज तपाईँहरूको लागि। बोनस न्युज चाहिँ के हो भने अविरल चाहिँ छिट्टै एमएमए जोइन गर्दैछ। तपाईँहरू यो पडकास्टको यो सानो क्लिप हेर्नु है त।
When Aviral Ghimire is gonna fight MMA or UFC in general?
Soon, soon, very soon.
के छ तिम्रो एमएमए को ट्रेनिङ गर्नु पर्यो भने चाहिँ कहाँ जान्छौ?
एमएमए ट्रेनिङ पनि अब जापानमा पनि राम्रै छ ट्रेनिङ। अब यहाँ पनि फुकेटमा पनि टाइगर मुएथाईमा पनि अभियसली अब हुन्छ, यहीँ पनि हुन्छ। अब मैले अहिलेसम्म भनेको थिएन, कसैलाई पनि भनेको थिएन मैले यो कुरा चाहिँ। मैले जापानमा चाहिँ अस्ति मेरो लास्ट फाइट सकेपछि चाहिँ मैले के भनेको थिएँ भने आम लाइक मैले अब I just don't wanna do kick boxing, I'm going to the different sports मात्रै भने। मैले एमएमए पनि नाम लिएको छैन मैले। I'm just going to try something different भनेर मात्रै भने।
होइन है?
अनि त्यहाँबाट जापानमा पनि न्युज भएको थियो, Aviral is gonna move to MMA भनेर न्युज आएको थियो।
A.
लाइक स्पोर्ट्स सबै लाइक टप स्पोर्ट्स यो च्यानलहरूमा सबैमा उनीहरूले मलाई Aviral is moving to MMA भनेर यहाँ त्यहाँ भन्ने कुरो लाइक आएर थियो, न्युजहरू आएको थियो। अनि त्यसपछि त्यो अब नेपालीहरूमा चाहिँ मैले कसैलाई पनि थाहा छैन होला, मलाई आउँछ मेसेज आउँछ, "We want to see you in UFC, you want to see we want to see you in UFC, One Championship."
One championship.
अनि त्यसपछि आइरहेको हुन्छ। तर अब बिस्तारै अब एमएमए लाइक होपफुली नेक्स्ट इयरको समरतिर, मेरो प्लान अनुसार चाहिँ नेक्स्ट इयर समरतिर after like exact one year, 1.5 year पछि चाहिँ एमएमए डेब्यू फर्स्ट फाइट गर्नु मन छ। अब हेरौँ how it goes.
दामी।
तपाईँहरूले त्यो पडकास्ट हेर्नु भएको छ भने गएर हेर्नु। त्यो पडकास्टमा अविरलले चाहिँ धेरै उसको पुरानो सिक्रेटहरू पनि रिभिल गरेको छ, अनि फ्युचर एमएमएको प्लान, अनि त्यसपछि अरू धेरै कुराहरू चाहिँ उसले सेयर गरेको छ जुन चाहिँ उसले अरू पडकास्ट अथवा अरू भिडियोमा सेयर गरेको छैन। तपाईँलाई धेरै कुरा थाहा हुन्छ उसको बारेमा। फाइट भक्समा चाहिँ हप्ताको मिनिमम एउटा भिडियो, फाइटरहरूसँग पडकास्ट अनि फाइटको रिभ्यू, त्यसमा मेरो कमेन्टरी, अनि त्यसपछि नयाँ फाइटहरू के के हुँदैछ त्यसको न्युजहरू ल्याउने गर्छु। धेरै माया गरिदिनु भएको छ, thank you very much guys. यहाँसम्म आइपुगेको छु अनि नेपाली एउटा यो एमएमए अथवा बक्सिङ, किक बक्सिङ, मुएथाईमा चाहिँ एउटा खाली पनि थियो। एउटा नेपाली ल्याङ्ग्वेजमा कसैले पनि खास रिभ्यू धेरै गरेको थिएन अगाडि, अनि मैले चाहिँ त्यो भोइडलाई चाहिँ फुलफिल गर्न खोजिरहेको छु। अनि thank you for supporting guys है, अनि किप सपोर्टिङ। छिट्टै भेट्नुहुनेछ हाम्रो अर्को हप्ता अर्को भिडियो लिएर। Thank you very much. I'll see you guys next time. Take care.